नमस्कार, स्वागत छ दर्शकवृन्द। समसामयिक विषयवस्तुमाथि कुराकानी गरिने कुराकानीमा आधारित कार्यक्रम समसामयिक वार्तामा म प्रदीप चापागाईको। स्थानीय निकायको गठन भएको पनि 3 वर्ष पुरा भएको छ। स्थानीय निकाय गठनसँगै पूर्वाधार विकासका कामले गति पाएका छन्। कोभिडको नियन्त्रणमा पनि स्थानीय निकायको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। आजको कार्यक्रममा हामी सुनवल नगरपालिकाका प्रमुख भीम बहादुर थापासँग यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। मेयर साहब, यहाँलाई नेपाल टेलिभिजनको स्टुडियोमा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम अहिले यो कोभिड नियन्त्रणका लागि चाहिँ तपाईँहरूको नगरपालिकाले चाहिँ कसरी काम गरिरहेछ?
अब नेपाल सरकारले चैत्र 11 गतेदेखि पहिलो चरणको लकडाउन सुरु गर्यो। हामीले सबैभन्दा पहिला सुनवल नगरपालिकामा कोभिडको सन्दर्भमा सचेतना जगाउने र कोभिडको बारेमा प्रत्येक नागरिकलाई जानकारी दिने कार्यक्रम गऱ्यौँ र साथसाथै हामीले अब यो कोभिडले पार्ने प्रभाव र विशेष गरेर हामी कहाँ भारतबाट आउने र तेस्रो मुलुकबाट आउनेलाई व्यवस्थापन गर्नको लागि नगरपालिकाले क्वारेन्टिन व्यवस्था गर्यो, जुन चाहिँ वडा नम्बर 11 मा प्रयुक्ति महाविद्यालय र हामी मिलेर 100 बेडको चाहिँ क्वारेन्टिन हामी निर्माण गऱ्यौँ। र त्यसको साथसाथै हामीले यो जनचेतना जगाउँदै क्वारेन्टिन निर्माण गर्दै अब यसबाट चाहिँ भोलि भवितव्य पनि हुनसक्छ भन्ने उद्देश्यले हामीले स्वास्थ्यको हिसाबमा हामीसँग भएको सबै स्वास्थ्य कर्मीहरूलाई उहाँहरूलाई यसको बारेमा जानकारी गराउँदै हामीसँग भएका स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य चौकीलाई तयारी अवस्थामा राख्यौँ र सुनवल नगरपालिकाभित्र भएको स्वास्थ्य शाखालाई पनि हामीले एकदमै तयारीको रूपमा चाहिँ हामीले गऱ्यौँ। र त्यस्तै गरी दैवी प्रकोप उद्धार विशेष कोष भनेर स्थानीय स्तरमा हामीले स्थापना पनि गऱ्यौँ। र यो कोभिडसँग लड्नका लागि नगरपालिका मात्रै नभएर, जनप्रतिनिधि मात्रै नभएर यसमा विभिन्न राजनीतिक दल, विभिन्न सामाजिक व्यक्तित्वहरू, सङ्घ संस्थाहरू र आम नगरवासी सँगसँगै हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले विभिन्न चरणका हामीले चाहिँ मिटिङहरू गऱ्यौँ र स्थानीय विपद व्यवस्थापन समितिलाई हामीले राजनीतिक दलको समावेश गरेर हामीले तयारी गऱ्यौँ र सँगसँगै हामीले राहतलाई पनि सँगसँगै गयौँ। भोलि लकडाउन बढ्दै गइसकेपछि यो लकडाउनको अवस्थाले भोलि प्रभाव पार्न सक्छ, जुन दैनिक ज्यालादारी गरेर खाने जुन मजदुर हुन्छ त्यो मजदुरले भोलि लकडाउनको कारणले उसको चुलो बन्द हुनसक्छ भन्ने उद्देश्यले र यो विशेष गरेर तपाईँको चाहिँ लकडाउनबाट प्रभावित हुने असङ्गठित रूपमा रहेका मजदुरलाई अप्ठ्यारो हुन्छ भन्ने उद्देश्यले चाहिँ राहतको तयारी पनि हामी गऱ्यौँ र हामीले दैवी प्रकोप उद्धार विशेष राहत कोष भनेर स्थानीय स्तरमा स्थापना गऱ्यौँ। स्वेच्छाले हामीले चाहिँ आह्वान गरिसकेपछि करिब करिब 54 लाख रुपियाँ त्यो राहत कोषमा चाहिँ तपाईँको सङ्कलन।
जस्तो अहिले तपाईँहरूको अहिलेको अवस्थामा चाहिँ जस्तो सुनवल नगरपालिकामा जुन यो कोभिडका बिरामीहरूको अवस्था कस्तो छ, कति छ सङ्ख्या अथवा के छ?
अब यस्तो छ तपाईँको, हामीले सबैभन्दा ठुलो प्रयास के गर्यौँ भने सुनवल नगरपालिकाभित्र भारतबाट आउने र तेस्रो मुलुकबाट आउने जति पनि नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई सिधै घर जानै नदिने। हामीले उताबाट सुनौलीको बोर्डरमा आउँदाखेरि हाम्रो गाडी लगेर लिएर आउने, कृष्णनगर बोर्डर भयो, सुनौली बोर्डर भयो, हाम्रो गाडी तुरुन्तै पठाएर लिएर आउने र काठमाडौँबाट चाहिँ तेस्रो मुलुकबाट आउनेलाई चाहिँ नेपाल सरकारले चाहिँ पठाएको गाडीमा हामीले तपाईँको उहाँसँग सम्पर्क गरेर तुरुन्तै हाम्रो गाडीबाट चाहिँ घरमा राम्रो अवस्था छ, उहाँको चाहिँ सुरक्षित साथ बस्न सक्ने अवस्था छ, हाम्रा स्वास्थ्यका साथीहरू त्यस्तै गरी जनप्रतिनिधि साथीहरू गएर हेर्ने र त्यो चाहिँ सुरक्षित हुने अवस्था छ, होम क्वारेन्टिन राख्ने, होइन भने चाहिँ हामीले निर्माण गरेको सामुदायिक क्वारेन्टिनमा उहाँलाई राख्ने र राखिसकेपछि सुनवल नगरपालिकाले PCR नगरिकन हामी घर जानै दिएनौँ। करिब करिब नगरपालिकाले आफै खरिद गरेर करिब करिब 900 VTM चाहिँ हामी आफै किनेर PCR गऱ्यौँ र जसमा चाहिँ तपाईँको 46 जना पोजिटिभ देखियो। अझै महत्त्वपूर्ण कुरा के छ भने 46 जना पोजिटिभ देखियो र यो पोजिटिभ भएको नगरवासीलाई हामी आफै आइसोलेसन बनायौँ। अब त्यसलाई आइसोलेसन भन्दा पनि होल्डिङ सेन्टर भनौँ, जसको सङ्क्रमणको चाहिँ सिम्टम्स छैन त्यसलाई चाहिँ त्यो होल्डिङ सेन्टरमा राख्ने। भोलि तपाईँको चाहिँ बाहिर पठाउँदाखेरि खानपानको कुराहरू पनि होला, रेखदेखको कुराहरू पनि होला, सिट नपाउन सक्ला, त्यो भएको भएर होल्डिङ सेन्टरमा राख्ने, आइसोलेसन भनौँ त्यसलाई। त्यसपछि अलिकति सिम्टम्स आयो भने चाहिँ हामीले चाहिँ बुटोल प्रदेश सरकारसँग समन्वय गरेर पठाउनुपर्छ भन्ने उद्देश्यले हामी आफै आइसोलेसन निर्माण गऱ्यौँ, हामी आफै राख्यौँ र तपाईँको चाहिँ एकजनालाई पनि सिम्टम्स भएन। त्यो भएको भएर आजको डेटमा हामीसँग एकजना पनि आइसोलेसनमा कोरोना पोजिटिभ हुनुहुन्न, सबै घर गइसक्यो। हिजो एकजना हुनुहुन्थ्यो, हिजो उहाँको रिफर भइसकेको छ होइन। अब सरसर्ती अस्ति मात्रै तपाईँको चाहिँ समुदायमा एउटा हाम्रो देखियो र हामीले उहाँलाई कसरी त्यो यो पोजिटिभ आयो भनेर चाहिँ हामीले उहाँको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर हेर्दाखेरि उहाँ 2-4 पटक चाहिँ तपाईँको चाहिँ हस्पिटल गएको देखियो बुटोल होइन। त्यस्तै गरी उहाँको एउटा मिल छ, त्यो मिलबाट चाहिँ तपाईँको सर्यो कि भन्ने भएको भएर तुरुन्तै जिल्ला जनस्वास्थ्यसँग मिलेर समुदायमा फेरि कोरोना परीक्षण गऱ्यौँ।
जस्तो अब अहिले यो कोभिडको महामारी फैलिँदो छ, त्रास पनि फैलिँदो छ, फेरि बढ्दो पनि छ।
हजुर
जस्तो एउटा जनप्रतिनिधिको हिसाबले र यहाँले जुन सुनवलमा गर्नुभएको कामका हिसाबले जुन कामले परिणाम दियो, तपाईँ चाहिँ आम नागरिकहरूलाई चाहिँ यो कोभिडसँग कसरी बस्नु पर्ला भन्ने सल्लाह दिनुहुन्छ?
हजुर। अब मेरो अहिले हामी एकदमै जटिल परिस्थितिमा, बल्ल अहिले आएर जटिल परिस्थितिमा छौँ। अहिले हामीले यो एकचोटि मिडियातिर फर्क्यौँ भने समुदायमा कोरोना भएको देखिन्छ, हाम्रो वरपर क्षेत्रमा, हाम्रा वरपरको स्थानीय तहहरूमा पनि देखिन्छ होइन। म यो नेपाल टेलिभिजन मार्फत म नगरवासीलाई म के अनुरोध गर्न चाहन्छु भने जसरी यहाँहरूले नगरपालिकाले गरेका प्रयासमा एकमत भएर साथ दिनुभयो, अब हामी यो कोभिडसँग बच्नको लागि भौतिक दूरीलाई मेन्टेन गर्नुपर्छ, मास्क नलागिकन बाहिर निस्किनु हुँदैन र हामी भिडभाडमा जान पनि हुँदैन र अति आवश्यक काम बाहेक घरबाट निस्किनै हुँदैन, किनभने एकदमै विषम परिस्थितिमा छौँ, हाम्रो अवस्था भयावह छ। भोलि तपाईँको चाहिँ कोभिड लागिहाल्यो भने जाने ठाउँ पनि छैन, औषधि पनि छैन होइन। हाम्रो अवस्थाले गर्दाखेरि हामी जोगिने र खानपानलाई मेन्टेन गर्नेभन्दा बाहेक हामीसँग अर्को केही पनि उपाय छैन। त्यो भएको भएर नगरवासीलाई अझै करिब करिब एक महिनाको सेरोफेरोमा हामीले यसलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ, हामी पालना गर्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ, खानपानमा विशेष ध्यान दिनुपर्छ, हामीले प्रोटिनयुक्त खाना खानुपर्छ। म नगरवासीलाई यही अनुरोध गर्न चाहन्छु।
जस्तो अब यो तपाईँहरू निर्वाचित भएर आएको पनि लगभग 3 वर्ष पुरा भयो।
हजुर।
यो अवधिमा चाहिँ विकास निर्माणका हिसाबले चाहिँ सुनवल नगर कुन अवस्थामा छ?
अब हामीले सबैभन्दा पहिला सुनवल नगरपालिकालाई हामी प्रवेश गरिसकेपछि अब धेरै ठाउँमा त स्मार्टका कुरा भए होइन, अब मैले चाहिँ स्मार्टको परिकल्पना गर्न सकिनँ, किनभने हाम्रो अवस्था, यहाँको भौगोलिक, यहाँको विकास निर्माण, हाम्रो क्षमताको हिसाबले भर्खरै स्मार्ट चाहिँ हुनु हुँदैन। स्मार्टको परिकल्पना गर्दाखेरि पहिला म पनि स्मार्ट हुनुपर्छ भन्ने उद्देश्यले हामीले समृद्ध सुनवल हाम्रो अभियान भन्ने सङ्कल्प तयार गऱ्यौँ। त्यो समृद्ध सुनवल बनाउनको लागि हामीले 5वटा पिलरहरू हामीले चाहिँ तयार गऱ्यौँ। कृषि, पर्यटन, प्राकृतिक स्रोत, उद्योग र व्यापार, समृद्ध सुनवलको बलियो आधार भन्ने हिसाबले 5वटा हामीले पिलर तयार गऱ्यौँ र यो 5वटा पिलरमा टेकेर हामी अगाडि बढ्ने प्रयास गरेका छौँ। सुनवल नगरपालिकालाई तपाईँको धार्मिक स्थल कुन कुन हो, पर्यटकीय स्थलको सम्भावना के के छ, यहाँको कृषिको सम्भावना के छ, हामीले कुन वडामा कुन गौरवको आयोजना बनाउने भन्ने उद्देश्यले 13वटा वडामा 13वटा गौरवको आयोजनाहरू हामीले चाहिँ तयार गरेर अगाडि बढ्यौँ। र विशेष गरेर सुनवल नगरपालिकामा जन्मिने बच्चादेखि मृत्यु हुने व्यक्तिसम्मलाई बच्चा जन्मिन्छ त्यसको आमाले पोषण खर्च भनेर हामी रु 2000 पोषण खर्च बापत जसको पनि मापदण्ड छ 2टा बच्चासम्म दिने र त्यो आमा प्रेग्नेन्ट हुँदाखेरि उसले चाहिँ रेगुलर लिनुपर्ने औषधि लियो कि लिएन, उसको चेकअप भयो कि भएन, बच्चा जन्मिसकेपछि सुनौलो 1000 दिनका कुरा छन्, उसले मेन्टेन गर्यो कि गरेन, उसले चाहिँ बच्चाले रेगुलर खोप पायो कि पाएन भन्ने कुरा चाहिँ त्यो सुविधा लिन आउँदाखेरि मापन हुने। 35 दिनभित्र जन्म दर्ता गर्न आउनुपर्छ र त्यो 35 दिनभित्र जन्म दर्ता गर्न आउँदाखेरि त्यो बच्चा शोषणमा पऱ्यो कि आमा शोषणमा पऱ्यो कि बच्चा, अनि बच्चा आर्थिक अवस्थाको कारणले चाहिँ उपचार पाएन कि भन्ने कुरो पनि मापन हुने। त्यो भएको भएर 2000बाट सुरु गऱ्यौँ र सुनवल नगरपालिकामा कोही व्यक्ति बित्यो भने 35 दिनभित्र मृत्यु दर्ता गर्न आइसकेपछि 5000 रुपियाँ हामी सुरु गरेका छौँ। यसले तपाईँको चाहिँ डेटा, नगरपालिकाको डेटा पनि यसले हेर्छ र यसले सामाजिक सुरक्षा भत्ता मेन्टेन पनि गर्छ मृत्यु संस्कारको कुरो गर्दै गर्दाखेरि। यसलाई ख्याल गरेर हामीले नेपालको पहिलो बालमैत्री नगरपालिका सुनवल नगरपालिका, यहाँ चाहिँ तपाईँको चाहिँ बाल संरक्षण हामीले चाहिँ हेर्छौँ, बाल विकास, अनि त्यसपछि गएर तपाईँको चाहिँ बाल अधिकार होइन, हामीले यसलाई हेर्छौँ। नगरपालिकाभित्र शिक्षाको हिसाबमा, स्वास्थ्यको हिसाबमा कुनै पनि बालबालिकाले दुःख पाउनु पर्दैन हुन्न भन्ने उद्देश्य छ। त्यो भएको भएर हामीले सुनवल नगरपालिकालाई विकाससँग मात्रै नभएर, समृद्धिसँग मात्रै नभएर सुशासनसँग पनि जोडेर प्रत्येक व्यक्तिसँग नगरपालिकाको प्रवाह चाहिँ पुग्नुपर्छ भन्ने उद्देश्यले चाहिँ काम अगाडि बढाएको छ।
सुनवल नगरपालिकाको मुख्य विशेषता चाहिँ के हो त?
अब सुनवल नगरपालिका साह्रै सम्भावना भएको नगरपालिका, एक त मेची महाकालीको चाहिँ केन्द्रबिन्दुमा पर्छ यो। अर्को कुरो प्रदेश नम्बर 5 को राजधानीको हामी छेउमा छौँ र विशेष गरेर भनौँ भने अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा बन्दैछ। अहिले लुम्बिनीमा चाहिँ अन्तर्राष्ट्रिय बौद्ध तपाईँको चाहिँ को कुरो छ, हामीले लुम्बिनीलाई चाहिँ विश्वको चाहिँ बौद्धको केन्द्रबिन्दु मान्दै गर्दाखेरि हामीले यसलाई यो पर्यटकीय हिसाबमा विकास गर्न सक्यो भने यो सर्किट पनि पर्छ। हाम्रो वडा नम्बर 7 देखि बुद्ध सर्किट पर्छ, जुन नेपाल सरकारले परिकल्पना गरेको लुम्बिनी, तिलौराकोट, त्यस्तै गरी देवदह, सुनौल हुँदै पण्डितपुर हुँदै रामग्राम स्तूपसम्मको बुद्ध सर्किटको जुन परिकल्पना गरेको त्यो हिसाबले पनि सम्भावना छ। अर्को उद्योगकै हिसाबले पनि सम्भावना छ। महेशपुर भन्सार जुन कलकत्तादेखि छोटो दूरीमा पर्छ, त्यो महेशपुर भन्सार नेपाल सरकारले बडा ठुलो बनाएको छ। अब यसको रोडको हिसाबमा सुनौलदेखि महेशपुरसम्म चाहिँ 4 लेन बाटो बनाउने भनेर डिपिआर तयार भइसकेको छ। अहिले टेन्डरमा जाने प्रक्रियामा कोभिडले डिस्टर्ब गरेको छ। यदि महेशपुर भन्सारदेखि तपाईँको चाहिँ सुनौल हुँदै पाल्पा हुँदै रामपुर नगरपालिकाकोसँग जोडेर कालीगण्डकी करिडोर पनि यहीँ पर्छ। अब यसलाई क्रस गऱ्यो भने पारी तनहुँ छ र यो बुटोलदेखि पाल्पा पोखराको वैकल्पिक मार्गको रूपमा र सुनौलीमा चाहिँ ठुलो तपाईँको चाहिँ सङ्ख्यामा अहिले भन्सारमा चाहिँ भिडभाडको कुरो छ, धेरै गाडीहरूको मुभमेन्टको कुरो छ। यसको पनि विकल्पमा महेशपुर भन्सार एउटा औद्योगिक कोरिडोर हुँदै तपाईँको चाहिँ औद्योगिक क्षेत्र पनि बन्न सक्छ, धेरै सम्भावना छ। यो कृषिको सम्भावना पनि छ। यो उर्वरा भूमि छ। यहाँ दुई किसिमको हावापानी पाइन्छ, एउटा चुरे पहाड पनि हामीसँग छ, अर्को तराई पनि छ। यसलाई कृषिको रूपमा पनि हामीले विकास गर्न सकिन्छ, पर्यटकीय रूपमा पनि यसलाई विकास गर्न सकिन्छ। यदि हामीले लुम्बिनी र त्रिवेणीसँग जोड्न सकियो भने यो पर्यटकीय सम्भावना हुनसक्छ। हामीले यहाँ राम्रा राम्रा होटल व्यवसायहरूलाई हामीले चाहिँ अलिकति प्राथमिकता दिन सकियो, होटलको वातावरण बनाउन सकियो भने तपाईँको चाहिँ लुम्बिनीमा आउने पर्यटक वान नाइट स्टे सुनौलमा हुनसक्छ। यदि तपाईँको चाहिँ सौरासँग जोड्न सकियो भने, लुम्बिनी र सौरासँग जोड्न सकियो, लुम्बिनी र पोखरासँग हामीले जोड्न सकियो भने तपाईँको चाहिँ भोलि बाई रोड भएर आउने पर्यटक चाहिँ सुनौलमा बास बस्न सक्छ। त्यो भएको भएर हामीले सुनौल नगरपालिकामा होमस्टेको हिसाबमा, सुनौल नगरपालिकामा वातावरणीय ग्रिन पार्कका हिसाबमा हामीले चाहिँ विकास गर्दैछौँ। यो चाहिँ अब पर्यटकीय हिसाबले पनि सम्भावना छ र उद्योगका हिसाबले पनि सम्भावना छ, कृषिका हिसाबले पनि सम्भावना छ र कनेक्टिभिटीको हिसाबले पनि साह्रै ठुलो सम्भावना छ। त्यो भएको भएर हामीले चाहिँ अहिले सुनौलदेखि चाहिँ पाल्पा जोड्ने ट्र्याक, भूमैदेखि चाहिँ पाल्पा जोड्ने ट्र्याक चाहिँ हामीले पुरै गरिसकेको अवस्था छ। अब यसलाई हामीले यसको विकास गरेर सङ्घीय सरकारसँग अनुरोध गरेर यी दुईवटा बाटा भन्सार जोडेर चाहिँ विकास हुन सक्यो भने भविष्यमा चाहिँ यसको ठुलो सम्भावना छ।
जस्तो अघि यहाँले भन्नुभयो उद्योगको पनि प्रचुर सम्भावना छ भनेर, जस्तो सुनौलमा चाहिँ कस्ता खालका उद्योगहरू छन् अहिले अथवा कस्ता खालका उद्योगहरू चाहिँ आउन सक्छन्?
हजुर, अब
नगरपालिकाले केही त्यस्तो खालको गरेको छ अथवा केही सुविधा दिने हुनुहुन्छ त्यहाँ आउने उद्योगलाई?
सुनौलमा अहिले तिनवटा चाहिँ ठुला ठुला सिमेन्ट कारखानाहरू छन् सुनौलमा। एउटा सर्वोत्तम सिमेन्ट, एउटा पाल्पा सिमेन्ट, एउटा बुटोल सिमेन्ट, तिनवटा सिमेन्ट कारखानाहरू छन्। हामीले उहाँहरूलाई तपाईँले वातावरण मैत्री बनाउनुपर्छ, हामीले उद्योग मैत्री नियम चाहिँ नगरपालिकाले बनाउँछ भनेका छौँ। नगरपालिका र उद्योग बीच नङ र मासुको सम्बन्ध छ। उहाँले नगरपालिकाले भनेको बेलामा नगरपालिकाले उहाँले सहयोग गर्नुहुन्छ र ती उद्योगहरू वातावरण मैत्री पनि हुने प्रयासमा छन्, वातावरण मैत्री पनि छन् र ती उद्योग कारणले धेरै युवा भाइहरू चाहिँ व्यवसाय पनि हुनुभएको छ। टिप्पर व्यवसायका कुराहरू भए, ट्रान्सपोर्ट व्यवसायका कुराहरू पनि भए, होइन, हार्डवेयरका कुराहरू पनि भए भएको छ। अब हामीले यति मात्रै नभएर स्थानीय स्तरमा उत्पादन हुने उद्योग बनाउनु पर्छ। जस्तो लघु उद्योगका कुराहरू पनि भए, कृषि उद्योगका कुराहरू पनि भए, अब विशेष गरेर महिलाहरूलाई उद्यमी बनाउने कुराहरू पनि छन्। हामीले 13वटै वडामा महिला उद्यम केन्द्र बनाएर महिलाहरूलाई उद्यमी बनाउँदैछौँ। अब त्यो महिलाहरूलाई उद्यमी बनाउँदाखेरि विशेष गरेर कृषिसँग जोड्नुपर्छ भन्ने उद्देश्य छ। अहिले नेपाल सरकारले उद्योग मन्त्रालयले 30वटा ठाउँमा औद्योगिक ग्राम दिँदै गर्दाखेरि सुनौलले चाहिँ एक नम्बरमा चाहिँ औद्योगिक ग्राम प्राप्त गरेको छ। त्यो जग्गा फाइनल भएर डिपिआर कम्प्लिट भएर हामीले चाहिँ बाउन्ड्री वाल लाउँदैछौँ। अब त्यसमा करिब करिब 30वटा तपाईँको चाहिँ साना मझौला उद्योगहरू लाग्छन्। अब यसले रोजगार पनि सिर्जना हुन्छ। हामीले त्यो भएको भएर उद्योगको पनि सुनौल नगरपालिकालाई हब बनाउनुपर्छ भन्ने उद्देश्यले उद्योग मैत्री वातावरण सिर्जना गर्न नगरपालिकाले आफ्ना कार्यविधिहरू चाहिँ गराउँदैछ। हामीले त्यही किसिमले चाहिँ अगाडि बढेका छौँ।
जस्तो अहिले पनि कुरा निकाल्नुभयो यहाँले, जस्तो महेशपुरदेखि जुन पोखरा जोड्ने कालीगण्डकी करिडोरको कुरा छ, त्यसको चाहिँ अवस्था के छ अहिले, कहाँ पुगेछ त्यो?
हजुर, अब अहिले हामीले सरसर्ती हेऱ्यौँ भने महेशपुरदेखि सुनौल हुँदै पाल्पाको चाहिँ गोठादी गाउँपालिका, पाल्पाको माथागढी गाउँपालिका हुँदै तपाईँको पुर्खोला गाउँपालिका हुँदै रामपुर नगरपालिकासँग जोड्ने मोटामोटी ट्र्याक छ, होइन। अब यसलाई उद्योगसँग जोडेर भन्सारसँग जोडेर नेपाल सरकारले अलिकति यसलाई चाहिँ तपाईँको चाहिँ फोर लाइन भएन भने पनि डबल ट्र्याक बनाएर जानुपर्छ र नेपाल सरकारले यसमा ध्यान दियो भने भोलि तपाईँको चाहिँ कनेक्टिभिटी भयो भने तपाईँको चाहिँ रोडले चाहिँ तपाईँको पहुँच पुग्यो भने उद्योगको व्यवसाय हुनसक्छ र ट्रान्सपोर्टेसन कस्ट चाहिँ मिनिमाइज भयो भने हाम्रा उत्पादन भएका वस्तुले बजार पाउन सक्छन्। रियालिटी यही हो नेपालको, होइन। नेपाल सरकारले चाहिँ यसमा प्राथमिकता दिन सक्छ। यदि यो बाटो बनाउन सक्यो भने लुम्बिनीमा आएको पर्यटक पोखरा जानको लागि अहिले हामीले सरसर्ती हेऱ्यौँ भने लुम्बिनीमा आउने पर्यटक प्लेनबाट लुम्बिनी पुग्छ, दिनभरि घुमेर लास्ट फ्लाइटमा फेरि काठमाडौँ पुग्छ।
त्यो होइन। अब हामीले नेपाल सरकारले यो बाटो बनाउन सक्यो भने लुम्बिनीमा आउने पर्यटक यो बाटो भएर पोखरा जान सक्छ सजिलो गरी बाई रोड। अब यो बाटोको बिचमा धेरै होटल व्यवसायहरू पनि हुन सक्छन्, धेरै कृषिमा उत्पादन भएका अर्ग्यानिक उत्पादित वस्तुले पनि बजार पाउन सक्छ। अब यो क्षेत्रमा कृषिमा चाहिँ अर्ग्यानिक खेती हुन सक्यो भने भोलि अब भैरवाबाट चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हुँदै गर्दाखेरि हाम्रा यी क्षेत्रमा उत्पादन भएको वस्तु तुरुन्तै तपाईँको बिहान एयरपोर्ट पुगेर तेस्रो मुलुकमा पुग्न सक्ने सम्भावना पनि छ। त्यो भएको भएर हामीले यसलाई अलिकति उत्पादनमुखी, हामीले विशेष गरेर कृषिलाई जोडेर हामीले चाहिँ यसलाई अगाडि बढाउँदैछौँ। नगरपालिकामा चाहिँ 3000 मेट्रिक टनको शीत भण्डार पनि हामीले बनाउँछौँ, किनभने हाम्रो उत्पादन चाहिँ भारतीय बजारसँग प्रतिस्पर्धा गर्नुपर्छ। उत्पादन भएको कृषिलाई शीत भण्डारमा राख्न सकियो भने बेमौसममा हामीले चाहिँ त्यसलाई राम्रो मूल्य पार्न सक्छ भन्ने उद्देश्यले चाहिँ जिल्ला सहकारी सङ्घमा मिलेर सङ्घीय सरकारको 60% र सहकारी र स्थानीय सरकारको 40% अनुदानमा 3000 मेट्रिक टनको शीत भण्डार अहिले हामी कहाँ बन्दैछ। हामीले धेरै विकल्पहरूलाई अगाडि बढाएर तपाईँको 15 वर्षीय गुरु योजना तयार गर्दै हामीले चाहिँ नगरपालिकालाई विकास गर्ने प्रयास गरेका छौँ।
जस्तो अहिले मुलुकमा तीन तहको सरकार छ हैन, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार।
हजुर हजुर
जस्तो यो पूर्वाधार विकासदेखि लिएर हरेक नीतिगत कुराहरूमा चाहिँ एक अर्का सरकारबीच समन्वय नहुँदा गरिएका पूर्वाधारहरू पनि सही ठाउँमा परेनन् भन्ने गुनासाहरू पनि सुनिन्छ।
हजुर हो।
जस्तो तपाईँहरूको हकमा त्यो कतिको लागू भएको छ अथवा के छ?
अब यस्तो छ, अलिकति समस्या यो नीतिको पनि छ। जस्तै अब हामी कहाँ अब सङ्घीय सरकार छ होइन, प्रदेश सरकार छ र स्थानीय सरकार छ। प्रदेश सरकारको आफ्नै स्ट्राटेजी छ, अब स्थानीय सरकारको आफ्नै हुने भयो। सबैभन्दा जनताको सुख दुःखमा र जनताले खोज्दाखेरि झ्याप्पै भेट्न सक्ने, तुरुन्तै भेट्न सक्ने सरकार भनेको स्थानीय सरकार हो। अहिले यहाँले एनालाइसिस गरेर हेर्नु भने कोभिडले त्यो कुरा प्रमाणित गर्छ। प्रत्येक व्यक्तिको हामीसँग चाहिँ एक एक काउन्ट छ, को कहाँबाट आयो भन्ने कुरा हामीसँग काउन्ट छ। हरेक पटक सानो इस्यु भयो भने पनि हामीलाई खोज्नुहुन्छ जनताले भने तपाईँको विकासको हिसाबमा मैले 15 वर्षको गुरु योजना बनाएँ भने मेरो गुरु योजनाको बारेमा प्रदेश सरकारलाई पनि थाहा हुनुपर्छ। सुनवल नगरपालिकाको गुरु योजना के हो, यसले कस्तो किसिमको बाटो बनाउन खोज्यो, यसको प्राथमिकता कहाँनिर हो भनेर चाहिँ प्रदेश सरकारले ख्याल गर्यो भने, सङ्घीय सरकारले ख्याल गर्यो भने बल्ल एउटै मोडेलमा विकास हुन्छ। होइन भने अब मेरो गुरु योजना एकातिर छ, प्रदेश सरकारले आफ्नो हिसाबले काम गरिदियो भने भोलि ओभरल्याप हुनसक्छ, डुप्लिकेसनको पनि कुरा हुनसक्छ होइन। हामीले नेपाल सरकारले 2030लाई तपाईँको चाहिँ विकासोन्मुख विकासशील राष्ट्रको कुरा गरेको छ, सस्टेनेबल डेभलपमेन्ट गोल्सको हामी कुरा गर्दै गर्दा आजदेखि हामी चाहिँ दिगो विकासको परिकल्पना गरिएन भने भोलि समस्या हुनसक्छ। हामीले बनाउने पूर्वाधार विकास चाहिँ तपाईँको चाहिँ भोलि तपाईँको चाहिँ दिगो हुने किसिमको हुनुपर्छ। त्यो भएको भएर मैले त अब सङ्घीय सरकार अब प्रदेश सरकारलाई पनि मेरो अनुरोध कहाँनिर हो भने हामीले विकास गर्दाखेरि एउटै मोडलमा चाहिँ गरौँ, किनभने हाम्रो सानो पैसाले पनि प्रदेश सरकारसँग मिल्यो भने ठुलो काम हुनसक्छ। जस्तै अहिले हामीलाई प्रदेश नम्बर 5 ले 2 करोड सम्पूर्ण अनुदान र हाम्रो 2 करोड गरेर 4 करोडको काम गर्दा ठुल्ठुला कामहरू देखाउन सकिन्छ। तर हामीले नेपाल सरकारको डिपिआर र हामीले तपाईँको सहरी विकासको परिकल्पना गऱ्यो भने 1 किलोमिटर बाटो बनाउँदाखेरि करिब करिब 16 करोड रुपियाँ तपाईँको खर्च हुन्छ। हामीले सहरी विकासको परिकल्पना काम गर्न लाग्यो भने एक वर्षको बजेट हाम्रो 1 किलोमिटर बाटोमा जान्छ। तर हाम्रो अवस्था अहिले पनि एउटा हेमपाइपमा छ, एउटा बिजुलीको पोलमा छ होइन, बाटो ग्राभेलको कुराहरूमा छ, साना साना इस्युहरूमा अहिले पनि हामी अड्केका छौँ। 100 मिटर खानेपानीको पाइपको कुराहरू छ, हाम्रो अवस्था त्यहाँ छ। त्यो भएको भएर अलिकति यसलाई चाहिँ यो बजेटको हिसाबमा पनि सङ्घीय सरकारले अलिकति प्राथमिकता दियो भने, अलिकति बजेटको दायरा बढायो भने तपाईँको चाहिँ दिगो विकास हुनसक्छ।
जस्तो यो समन्वयात्मक हिसाबले अगाडि बढ्नलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ त यहाँ?
अब यस्तो छ, तपाईँको समन्वयक भन्ने हो भने त तपाईँको के छ भने स्थानीय सरकारको आफ्नै नीति आफ्नै कानुनहरू छन् होइन, प्रदेश सरकारको पनि आफ्नै छ, सङ्घीय सरकारको आफ्नै छ। तर अब यसलाई सङ्घीय सरकारले बुझ्नुपर्ने कुरा हो। तपाईँको चाहिँ स्थानीय सरकार स्ट्रङ भएन भने, स्थानीय सरकार चाहिँ स्रोत साधनमा बलियो भएन भने यसले चाहिँ सङ्घीय सरकारलाई पनि असर गर्छ भन्ने कुरो चाहिँ सङ्घीय सरकारले नीतिमा बुझ्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन बनाउने सन्दर्भमा पनि हामीले ऐन बनाउँ त बनाएको छ, तर प्रदेश सरकार र सङ्घीय सरकारसँग नबाजिने भन्छ। अब प्रदेश सरकार र सङ्घीय सरकारसँग नबाजिने त बाँकी के नै हुन्छ होइन। त्यो भएको भएर माथिबाटै तपाईँको मोडेल कानुन बनाउँदाखेरि तपाईँको दिगो हुने किसिमको, समानात्मक हुने किसिमको चाहिँ बनाउनुपर्छ। कहिलेकाहीँ तपाईँको चाहिँ अहिले हामी कहाँ एउटा इस्यु छ, तपाईँको सहकारी शीत भण्डार बनाउनु लागि नेपाल सरकारले 60% अनुदानमा आजभन्दा 3 वर्ष अगाडि 3 करोड पैसा पठायो। हामीले तपाईँको चाहिँ अरू पैसा 40% हामीले म्यानेज गर्ने, 60% चाहिँ सङ्घीय सरकारले होइन। हामीले सबै कुरा गऱ्यौँ, टेन्डर लगायौँ, टेन्डर भयो, काम भयो, 2 वर्षसम्म सङ्घीय सरकारबाट बजेटै गएन। अब त्यो अवस्था अल्पत्र हुने अवस्था छ। म हिजो मात्रै तपाईँको चाहिँ मन्त्रालयमा गएर मैले अनुरोध गरेको छु, काम बनाउने कि रोक्ने, यो वर्षको बजेटमा पनि आएन, अब ठेकदार त भाग्ने अवस्था भयो। अब यस्तो परिस्थिति।
अब यो परिस्थिति सुनवल नगरपालिका आफ्नो आन्तरिक आम्दानीले यो शीत भण्डार 18 करोडको शीत भण्डार बनाउन सक्दैन। त्यो भएको भएर धेरै कुराहरू चाहिँ गाह्रोहरू छन्। यो कुराहरू चाहिँ सङ्घीय सरकारले ख्याल गर्नुपर्छ।
जस्तो सुनवल नगरपालिकाको आन्तरिक आम्दानी चाहिँ कति छ? खास तपाईँहरूको आम्दानीको स्रोत चाहिँ के हो?
अब यसको मैले खुसी व्यक्त गर्नुपर्छ, किनभने हामी जनप्रतिनिधिको हिसाबमा नगरपालिकामा प्रवेश गर्दाखेरि 2 करोड 25 लाख रुपियाँ आन्तरिक आम्दानी थियो। हामीले यो आर्थिक वर्षको बजेट बनाउँदै गर्दाखेरि 10 करोड 31 लाख रुपियाँ हाम्रो आन्तरिक आम्दानी भयो। हामी यो कोभिडका बावजुद पनि अघिल्लो वर्षभन्दा हामीले 4.9% चाहिँ बढी आम्दानी गर्न सफल भयौँ। म यसका लागि सबै नगरवासी, राजनीतिक दल, त्यहाँको सङ्घ संस्था, उद्योगी व्यापारी साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। जटिल परिस्थितिमा पनि हामीलाई साथ दिनुभयो। नगरवासीकै सहयोगले त्यति आन्तरिक आम्दानी भयो। अब हाम्रो आन्तरिक आम्दानीले आफ्नो चालु खर्च चल्छ। हाम्रो चालु खर्च चलाउनको लागि हामी कसैसँग चाहिँ हामीले चाहिँ हेर्नुपर्ने अवस्था छैन। हामी आफ्नो खुट्टामा उभिएका छौँ। अब विकासको सन्दर्भमा धेरै आवश्यकहरू छन्, जनताको अपेक्षाहरू छ। अब सिंहदरबारको अधिकार हामीले घरसँग परिकल्पना गऱ्यौँ, तर यसका बावजुद पनि हामीले सीमित स्रोत साधनको बावजुद पनि हामीले धेरै काम गर्नुपर्छ भन्ने उद्देश्यले, जनतासँग मिलेर जानुपर्छ भन्ने उद्देश्यले योजनाहरू चाहिँ अहिले अगाडि बढेको छ।
हामी अब लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्तिममा यहाँले चाहिँ जस्तो यो आफ्नो भत्ताहरू नलिएर एउटा उदाहरण पनि प्रस्तुत गर्नुभएको छ, त्यो भत्ताहरू चाहिँ यहाँले कहाँ उपयोग गर्नुभएको छ त्यसबारेमा के?
हजुर, अब यस्तो छ, तपाईँको हामी 3 वर्ष भयो प्रवेश गरेको होइन। 3 वर्ष प्रवेश गर्दा मेरो 2 वर्षको भत्ता सुनवल स्वास्थ्य चौकीमा मैले 8,40,000 दिने घोषणा गरेको छु र 1,29,000 मैले कोभिडमा दिएँ होइन। र असोजदेखि अहिले गएको असार महिनासम्मको चाहिँ मैले पाएको तलब सुविधा मैले नगरपालिकाको विशेष कोषमा जम्मा गरिदिइसकेको छु। मैले पाउने टिइडिए मैले सबै पैसा म त्यही विशेष कोषमा मैले जम्मा गरेको छु र यो आर्थिक वर्षदेखि मैले पाउने भत्ता पनि म त्यही कोषमा चाहिँ जम्मा गरिदिएको छु। योभन्दा अगाडिको विभिन्न बैठक भत्ताहरू चाहिँ मैले शिक्षा र स्वास्थ्यमा मैले चाहिँ एकदम जसको आर्थिक अवस्था नाजुक भयो त्यसलाई चाहिँ मैले दिएँ, त्यसको मसँग डाटा छ होइन। र यहाँ अहिले तलब भत्ता लिन्न भन्दाखेरि काहीँ काहीँ कन्फ्युज भएँ। तलब भत्ता बुझ्यो तर कसरी नलिएको भने मैले त्यो नलिँदाखेरि तपाईँको चाहिँ अब्सेन्ट देखिन्छ, मेरो काम गरेको पनि त्यसले रेकर्डले जनाउँदैन। त्यो भएको भएर मैले 2 वर्षको चाहिँ स्वास्थ्यमा खर्च गरेँ र 1 वर्षको चाहिँ नगरपालिकाको विशेष कोषमा जम्मा गरिदिइसकेको छु।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।